नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ पवित्र निरौला हो। आज मलाई चाहिँ मुलाको अचार हाल्न मन लाग्यो। अनिदेखि त अब मेरो सानो फुलबारीमा, बारी भनौँ न, करेसा बारीमा मुला फलेको छ। अनि त्यही भएर चाहिँ म के अरे मुला टिप्न गइरहेछु, आउनु होला। यहाँ मेरो भित्रपट्टि चाहिँ भ्यान्टा, धनियाँ, यो टमाटरहरू, गोरुहरू, सिमीहरू छ। अहिले अब यतापट्टि चाहिँ बेग्लै हामीले लगाएका छौँ यहाँ बोट बनाएर है। अनि अब यहाँ मुला अलिअलि लगाएको छु। यहाँ काँक्राहरू, करेला हेर्नु, फर्सी पनि साह्रै मनपर्छ, फर्सीको मुन्टा अलिअलि हुँदैछ। अनि त्यहाँबाट त हेर्नु होला, यहाँ अलिअलि जुकुनी हो, धनियाँ अब धेर भएर भयो। अब यहाँ मुला चाहिँ म लगाएको थियो, हुन्छ कि हुँदैन भनेर यहाँ भयो। अब त्यही भएर यहाँ मुला के गर्ने त भनेर मुलाको अचार हाल्नलाई मिठो हुन्छ, त्यही भएर यहाँ लिन आएको। ल अब हिँड्नु होला उता। अब मुलाको अचार हाल्नु पर्ला यो पखालेर। यो लट्टेको साग, काँक्रा, अनि यो धनियाँ, फर्सी हुँदैछ, मकै बिच थोरै थोरै, यता फर्सी पुदिनाहरू सबै लगाएको छु। फल्न नफल्न चाहिँ के गर्छ, तर यो अर्ग्यानिक हो क्या, अर्ग्यानिक दुःख त हुन्छ अलिअलि। अब यो लकडाउनमा के गर्ने त, युएसएमा अब बस्नु छ, लकडाउन छ, कहाँ जानु, डर लाग्छ काम गर्न जान पनि। त्यही भएर यो अलिअलि हेर्नु त यति राम्रो हुन्छ। मुलाको यो हो। अनि त्यहाँ यो धनियाँ, यो हेर्नु, यो प्याजको यो छ्यापी भन्दो रहेछ, यहाँ पनि लगाएको हुँदो पो रहेछ हेर्नु। एकजना साथीले दिएको पारेको छु। यस्तै छ। अब यहाँ भित्र लगेर पखालेर काटकुट गर्ने। अघि ल्याएको मुला चाहिँ मैले यहाँ राम्ररी पखालेँ। अब यसलाई अब यहाँ पखालेर काट्ने हो। सानो सानो पऱ्यो फाल्ने, यसरी काट्ने, यसरी काट्ने हो। यो चाना ठिक्क ठिक्कको चाना बनाउने, अनि त्यहाँबाट यसरी रेडी हुन्छ। भइसक्यो, अब काटेँ। यहाँ अब यो सबै कुराहरू यो अचार अब मैले यो अघि काटेँ है। काटिसके पछाडि अब यो सुरुमा त म तेलै हाल्छु, हजुरहरूलाई कति हाल्न मन लाग्छ हाल्नु। मैले त्यो ओलिभ ओइल हालेँ, किनभने म अरू तेल खान्न, अरूहरूको इच्छा हो, नहाले पनि हुन्छ अप्सनमा। अब मैले चाहिँ यो रायोको हो, अनि त्यहाँबाट यो हरियो यो खोर्सानी, अनि यो अर्को धुलो खोर्सानी, अनि यो मसलाको धुलो। यही चाहिँदैन, सिम्पल तरिकाले खाने हो, मलमल पार्ने, केही गाह्रो छैन। यो हेर्नु, अब यसलाई चाहिँ मोलिदिने। यो हर्दी हो, बेसार हालेँ। अब यसलाई मजाले मोल्नुपर्छ। मजाले मोलिसके पछाडि हामीले रेडी हुन्छ। अनि त्यहाँबाट सिसामा हाल्ने हो। पर्खनुहोस् है त, म यहाँ यसरी मोलिसकेँ मैले। यसले फाइदा पनि गर्छ यो मुला बेला बेलामा मुलाको यो प्रोबायोटिक हुँदो रहेछ यसमा। त्यही भएर म चाहिँ पहिले खाना चाहिँ राखेको अचार, यसमा चाहिँ फाइदै फाइदा हुँदो रहेछ, यसमा प्रोबायोटिक हुँदो रहेछ राखेको अचार। हजुरहरूले पनि बनाएर खाँदा हुन्छ यो, किनभने पेटको लागि राम्रो हुन्छ। धेरै स्पाइसी खानेहरूलाई स्पाइसी हाल्नु होला, म त स्पाइसी खान्न, मेरो पेटको बिमार छ। अनि त्यही भएर चाहिँ अब थोरै हाल्नु नखानेले। अब मैले चाहिँ यो मोलेर रेडी बनाइसकेँ। अब चाहिँ यो जारमा हाल्न गइरहेको छु। यसरी हाल्ने हो। अब हजुरले चाहिँ यहाँनिर हाल्दाखेरि खाँदै खाँदै मजाले खाँदेर यसरी हातले मजाले खाँदिनु, अनि स्पेस नराख्नु। यो मजाले खाँदो भनेदेखि यो अम्लिनलाई राम्रो हुन्छ। यसरी खाँदै अझै गर्दै खानु होला। यसरी बेसरी सकेसम्म खाँदिने। भरि बनाउनु हुँदैन, यो पानी आउँछ उम्लेर, यहाँ पानी उम्लिन्छ। मैले चाहिँ सुकाइनँ, नसुकाएरै बनाउँछु म चाहिँ। धेरैजनाले सुकाउनुहुन्छ, म चाहिँ सुकाउँदिनँ, किनभने यो 4-5 दिनमा चाहिँ रेडी भइहाल्छ। भित्रै पनि राख्छु रुम टेम्परेचरमा। त्यही भएर चाहिँ म बाहिर राख्दिनँ, घाममा सुकाउँदिनँ। हेर्नु यति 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 बनाउँछु, माथिसम्म बनाउँदिनँ। पछि यो पानी आएर चाहिँ फेरि पोखिने डर हुन्छ। हेर्नु होला, यति भएपछि रेडी भयो। ल अब यसलाई 4-5 दिन राखेपछि हजुरलाई धेरै अमिलो खान मन लागेन भने 4-5 दिनमा यो रेडी हुन्छ। त्यसैले हजुरलाई यसरी रेडी भएको कुरा चाहिँ यी राखेर रुम टेम्परेचरमा यो आफै अम्लिन्छ, अनि खानु होला। ल यसरी नै मैले एउटा हालिसकेँ। घाममा राख्नु पर्दैन, धेरै मिठो हुन्छ। म अर्कोमा हाल्दैछु। कोरोनाको कर छ सबैतिर, हामी त यहाँ अब अलिकति कम भएको छ युएसमा। नेपालमा चाहिँ थर्को मान्छ, आफ्नो साथीभाइ इष्टमित्र आफन्त सबै हुनुहुन्छ उहीँ। कस्तो पिर लाग्छ, भोलि पनि बिहान यस्तो महामारी छ, सुरक्षित बस्नु होला, तपाईँहरू जोगिएर बस्नु होला, किनभने यो धेरै नराम्रो डरलाग्दो रोग रहेछ। त्यसैले तपाईँहरूले चाहिँ धेरै सुरक्षित बस्नु है, घरबाट बाहिर ननिस्कि सेफ बस्नुहोस्। अब हामी पनि बसी नै राखेको छौँ, यस्तै छ। ल भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you very much.